खोला हेर्नु न हाम्रो, तपाईँले देखिराख्नु भएको छ होला, हेर्नु त, जुम। एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। अनि अहिले चाहिँ मेरो चाहिँ दैनिक भिडियो चाहिँ किचनकै आइरहेको छ, किनभने किचनमै धेरै काम पर्छ साथीहरू। अनि आज चाहिँ मैले फेरि पनि अस्तिको फर्स्ट लट अनि आज चाहिँ सेकेन्ड लट अचार बनाउँदैछु चिकनको। अनि थोरै बफको पनि ट्राई गर्नु लागेको छु। अनि मिक्स नगरिकन बनाउनु लागेको छु होइन। हेरिदिनु होला मेरो भिडियो। अनि यहाँ चाहिँ तिल भुट्दैछु साथीहरू, कस्तो ब्लर आउँछ क्या यो। तिल भुट्दैछु। अनि मसला चाहिँ अस्तिकै छ नि त, आधी आधी त्यसले नै पुग्छ भनेर। अनि मसला चाहिँ उयो गरी के भन्छ नलिएको, अनि त्यो सकेपछि मात्रै अर्को ल्याउने। हेर्नु न, सबै पोखियो, ढङ्ग नभएको भने जस्तै। खोला हेर्नु न हाम्रो, तपाईँहरूले देखिराख्नु भएको छ होला। यहाँ हेर्नु त, जुम गरेर देखाइदिन्छु। यहाँ हेर्नु त, अब नजिकमा गएर पनि म एकछिनमा खिच्छु होइन। अहिले चाहिँ यहाँबाट हेर्नु होला, नजिकमा गएर कस्तो डर लाग्दो। कस्तो डर लाग्दो हौ। खोर्सानीहरू भुटेर तयारी गरिसकेको छ, तेलमा भुटेको। अनि यो चाहिँ टिमुर, अनि यहाँ छ के अरे अघि भुट्दै गरेको यो। अनि यहाँ चाहिँ राँगाको थोरै बहिनीले काट्दैछिन्, ठुल्ठुलो पिस भएर। अब बनाउने हो कुरुकुरु लाएर। मैले हल्का बोइल गरेर। यहाँ चाहिँ अदुवा लसुन, यो चाहिँ चटपटेको लागि आलु, अनि यो चाहिँ अब ग्राइन्ड गर्नु लागेको। अनि मासु चाहिँ यति निक्ल्यो, अब फ्राई गर्नु लागेको। अनि यो चाहिँ राँगाको चाहिँ फ्राई भइसकेको छ। अब फेरि एकछिनमा भेटौँला। फ्राई गर्नु थालिसक्यौँ, बहिनीले हाल्दैछ मासु, चिकन। 5 केजी चिकन लिएको, 5 केजीमा 1.5 केजी जति सबै गरिदिएको।
के आधी गर्नु त?
अनि ढिलो हुन्छ होला क्या, आधी आधी गरौँ। अनि यो पुरा खराउने, अब यसलाई फ्राई हान्ने साथीहरू। अनि फ्राई गर्ने सकेर अनि यहाँ चाहिँ चिकन खराउँदैछु यहाँनिर। हड्डी खुड्डीको पनि बनाइदिउँ न कस्तो हुन्छ भनेर। अनि यहाँ चाहिँ दुलो खोर्सानीहरू, यस्तो खोर्सानी लिएर भुटेर बनाएको तिलको ढुट्टोहरू। अनि यहाँ चाहिँ अदुवा लसुनको पेस्ट। अब चिकनको बनाउनु बाँकी छ, अब कस्तो हुन्छ let's see later. क्या दामी इङ्ग्लिस बोलिदिएको है मैले साथीहरू। यसपालिको अचार, सेकेन्ड लटको अचार को कोलाई चाहिन्छ, तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। चिकन अचार यसपालिको दामी भइरहेछ है साथीहरू, हेर्नु सक्नुहुन्छ कलर, मिठो मिठो अचार। यहाँ चाहिँ हामीले त्यो हड्डीहरूको क्या उब्रेको बनाएर खानु लागेको। तिल हाल्दे, खोर्सानी हाल्दे, नुन हाल, बेसार हाल हल्का। दामी भयो। हुँदैन अचार।
हुँदैन चाहिँ।
अचार खाने भन्छ, पिरो नखाने भन्छ या। दामी भयो। बेसारहरू पनि हाल न। वाह। मैले चाहिँ बेलुकाको खाना पनि बसाइसकेँ, अनि मैले चिकन अचार पनि बनाइसकेँ। अनि अब आज चाहिँ रातभरि राख्ने, अनि भोलि मात्रै म प्याक गर्दैछु साथीहरू। मेरो भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, see you and take care all.